त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आफूले बनाएका सांसदले धोका दिँदा भीम आचार्य अल्पमतमा कहिलेसम्म होलान् त मुख्यमन्त्री? एकाएक एमसीसी उपाध्यक्ष नेपाल भ्रमण आउँदै यस्ता छन् भ्रमणका एजेन्डा। देउबा सरकारले तुरुन्तै एमसीसी पास गर्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सभामुख सापकोटाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा हाले मुद्दा। प्रधानमन्त्री देउबाले ओलीसँग हात मिलाउन खोजेपछि धरापमा गठबन्धन सरकार, तनावमा प्रचण्ड। झलनाथ खनालको उपचार खर्च सम्बन्धी मुद्दामा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। अहिलेसम्म नेपाली काङ्ग्रेस सभापतिमा 3 जनाको टक्कर, दावेदार सबै नेविसंघ हाँकेकाहरू देउबाले के गर्लान्? माधव कुमार नेपालको र महन्त ठाकुरको पार्टी 5 वर्षसम्म फुट्न नपाउने, काङ्ग्रेस, माओवादी र जसपाको भने जोखिम कायमै। र प्रधानमन्त्री देउबाले प्रचण्डलाई हाने लात्ती, ओलीसँग सम्झौता गरेर गरे यति ठुलो घोषणा, फेरि संसद विघटन गर्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका छन्। एमाले कारवाही सिफारिस गरेका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै अध्यक्ष ओलीले बारेसना मार्फत बुधबार सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। निवेदन दर्ता हुन भने बाँकी छ। एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले सांसद कारबाही सिफारिसमा रोकेर सभामुखले अधिकारको पालना नगरेकाले उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएको बताएका छन्। रिटमा कारबाही गरेर 14 सांसदलाई मान्यता दिएर दल दर्ता गरेको भन्दै निर्वाचन आयोगलाई पनि विपक्षी बनाइएको छ। एमाले 14 जनालाई सांसद पदमुक्त गर्न सर्वोच्चसँग अन्तरिम आदेश माग गरेको छ। सभामुखले अधिकार दुरुपयोग गरेर रोकेका माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने एमालेको तर्क रहेको छ। एमाले 14 सांसदलाई कारवाही गर्ने निर्णय गर्दै पदमुक्त गर्न 1 भदौमा संसद सचिवालयमा सिफारिस गरेको थियो। तर सभामुख सापकोटाले कारवाही सिफारिस विचाराधीन राखेर नेकपा एकीकृत समाजवादी पार्टी दल दर्तापछि भदौ 13मा 14 सांसदलाई कारवाही गर्न नपर्ने निर्णय सुनाएका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै उपाध्यक्ष फातिमा जेड सुमार नेपाल आउने भएकी छिन्। एमसीसी उपाध्यक्ष सुमार आगामी साता नेपाल भ्रमणमा आउने भएकै हुन्। अमेरिकाले विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 50 करोड अमेरिकी डलर सहयोग गर्ने एमसीसी परियोजनाको पछिल्लो अवस्था बुझ्न सुमार नेपाल आउन लागेको बताइएको छ। भ्रमणका क्रममा सुमारले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। पछिल्लो सरकार बनेसँगै नेपालले एमसीसीको संसदबाट पास गराउन दबाव बढ्दै गएको छ। एमसीसी कम्प्याक्टलाई संसदबाट पारित गर्नुपर्ने व्यवस्था रहेको छ। देउबाले पनि मन्त्री परिषद विस्तार गरे लगतै एमसीसी पारित गर्न केपी शर्मा ओलीसँग हात मिलाउन थालिसकेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिपक्षी दल नेकपा एमालेसँग सम्बन्ध विस्तार गर्ने तयारी गरेका छन्। सरकार गठन भएको झण्डै 1.5 महिनापछि देउबाले प्रमुख प्रतिपक्षी दलसँग सम्बन्ध विस्तारका लागि कानुन मन्त्रीलाई एमाले संसदीय दलको कार्यालय र बालकोट स्थित ओली निवासमा पठाएका हुन्। देउबाको दूत बनेर कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रमुख प्रतिपक्षी दलका नेतासँग भेटघाट गरेका छन्। मंगलबार अपराह्न नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई भेटेका कार्कीले साँझपख अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेका हुन्। प्रतिपक्षीसँग सम्बन्धका बारेमा कुराकानी गर्न कानुन मन्त्रीजी मेरो कार्यकक्षमा आउनु भएको थियो। साँझपख पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग कुराकानी गर्नुभएको हो। नेता नेमाङले भने सरकार र प्रतिपक्षी दलहरू बीचका सम्बन्ध कसरी मजबुत बनाउने भन्ने विषयमा छलफल भएको छ। एमाले रचनात्मक प्रतिपक्षको भूमिका निभाउने तर सरकारले प्रतिपक्षी सम्बन्ध सुधारमा त्यति चासो नदिएको नेमाङले बताएका छन्। प्रतिपक्ष पनि राज्यको स्थायी सत्ता भएकाले महत्त्वपूर्ण विषयमा छलफल नगरी निर्णयमा नपुग्न आफूहरूले भनेको नेमाङको भनाइ छ। गत साउन 3 गते प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई बधाई दिएका थिए। त्यसपछि उनीहरूबीच संवाद नै भएको थिएन। उपनेता सुभाष नेमाङले देउवा नेतृत्वको सरकारले पनि सरकारमा समसामयिक विषयमा छलफल गर्न सर्वपक्षीय बैठक बोलाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा सर्वदलीय बैठक राखेर सरकारको काम कारबाहीका विषयमा छलफल गर्दै आएका थिए। सरकारका प्रवक्ता एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समसामयिक विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले संसदलाई प्रभावकारी बनाउने विषयमा विपक्षी दलका नेतासँग छलफल भएको जनाएका छन् भने साथै मन्त्री कार्कीले विवादित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट पारित गर्ने विषयमा समेत छलफल भएको बताएका छन्। उनले MCC पारित गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक रहेको जानकारी दिएका छन्। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले विक्रम सम्वत 2074 सालको भदौ 29 गते MCC सम्झौता गरेको थियो। उक्त MCC सम्झौतामा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका हुन्। सबै पक्ष सहमत हुँदा समेत माओवादी केन्द्रले MCC संशोधनको अडान लिएको छ। MCCमा भएका कतिपय बुँदाहरू संशोधन नहुँदासम्म पास गर्न नहुने माओवादीले ठोकुवा गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माधव कुमार नेपालले पनि 10 बुँदे सहमतिमा समर्थन जनाएको स्पष्ट पारेका छन्। कार्यदलले 10 बुँदे सहमति गरे लगतै माधव कुमार नेपाल कहाँ सहमति पत्र बोकेर घनश्याम भूषाल पनि नेपालको निवासमा पुगेको उनको भनाइरहेको छ। उनले आफूहरू त सुरुदेखि नै एकताको पक्षमा रहेको स्मरण गराएका छन्। उनले माधव कुमार नेपाललाई अध्यक्ष दिनको लागि केपी शर्मा ओली सकारात्मक र तयार भएको समेत बताएका छन्। उनले भने महाधिवेशनसम्म दुईवटा अध्यक्ष बनाउनको लागि उहाँ तयार हुनुहुन्थ्यो, तर अन्तिममा माधव नेपालले यो प्रस्ताव अस्वीकार गर्नुभएको हो। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले माधव नेपालले एमालेको भन्दा अलग बाटो हिँड्न नसक्ने जिक्री गरेका छन्। उनले माधव नेपालले पार्टी विभाजन गरेको विषयलाई विद्रोह भन्न नसकिने समेत दावी गरेका छन्। उनले केपी शर्मा ओलीले संसद विघटन गरेकै भरमा एमाले विभाजनको बिउ नरोपिएको पनि स्पष्ट पारेका हुन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विगतमा पनि चुनावमा जोड दिँदै आइरहेका छन्। उनले फेरि अर्ली इलेक्सन गर्ने प्रयास थालेका छन्। त्यसका लागि विभिन्न माध्यमले दलका नेताहरूसँग छलफल चलाएका छन्। देउवाले मंगलबार आफ्ना विश्वास पात्र समेत रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई सन्देशसहित एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न पठाए। कार्कीले देउवाको महत्त्वपूर्ण सन्देश ओलीलाई सुनाएको बुझिएको छ। राष्ट्रिय सहमतिको सरकारसहित अर्ली इलेक्सनको सम्भावनाबारे कार्कीले ओलीसँग छलफल गरेको बुझिएको छ। विश्वस्त स्रोतका अनुसार देउवाले आउँदो वैशाखमा चुनाव गर्न सकिने सम्भावनाबारे ओलीसँग छलफलका लागि कार्कीलाई पठाएका हुन्। त्यसका लागि आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने उनको चाहना रहेको बताइएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको शर्तहरूका कारण देउवा अप्ठ्यारोमा परेको बुझिएको छ। उनले ओलीसँग सम्बन्ध सुमधुर बनाएर जाने प्रयास त्यसकारण पनि थालेका हुन्। ओलीसँग देउवाको कतिपय विषयमा सहमति छ। विगतमा दुवै नेताबीच भित्री गठबन्धन बनेको थियो, जुन पछि तोडिएको हो। दर्शकवृन्द, त्यसैगरी दल दर्ताका क्रममा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै नेकपा एमाले बुधबार अदालत जाने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आज अपराह्न मुद्दा दर्ता गर्ने गरी तयारी भइरहेको बताएका छन्। आज कार्यालय समयभित्र मुद्दा दर्ता गर्ने तयारी गर्दैछौँ। मुद्दाको बेहोराले अन्तिम रूप दिने काम भइरहेको छ, भट्टराईले भनेका छन्। केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिने तयारी भइरहेको एमाले केन्द्रीय कार्यालयका सचिव तथा केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। एमाले गत भदौ 1 मा पार्टी विभाजनमा लागेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 जना प्रतिनिधि सभा सांसदलाई पदमुक्तको निर्णय गरेको थियो। तिनी कारबाही गरेका 14 सांसद सहित 30 सांसद र 55 केन्द्रीय सदस्यहरूको शनाखतलाई मान्यता दिएर आयोगले भदौ 9 गते बुधबार नेकपा एकीकृत समाजवादी नामक पार्टीलाई राजनीतिक दलको प्रमाणपत्र दिएको हो। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले पार्टीले कारबाही गरेका सांसदहरूको शनाखतलाई समेत मान्यता दिएर आयोगले नयाँ पार्टी दर्ताको प्रमाणपत्र दिएको भन्दै कानुनी उपचार खोज्ने निर्णय गरेको हो। यस्तै सर्वोच्च अदालतले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध परेको रिट हेर्न नमिल्ने आदेश गरेको छ। सापकोटा विरुद्ध परेको रिटमा बुधबार संवैधानिक इजलासमा सुनाइ गर्ने गरी पेशी तोकिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिप्रसाद कार्की, ईश्वर प्रसाद खतेौडाको बेन्च गठन भएको थियो। सो इजलासले सापकोटा विरुद्ध परेको रिट हेर्न नमिल्ने आदेश गरेको छ। अब अर्को इजलास गठन भएपछि मात्र सापकोटा विरुद्ध परेको रिटमा सुनाइ हुने सर्वोच्च अदालतका प्रवक्ता सह रजिस्टर बाबुराम दाहालले जानकारी दिएका छन्।